सो भी इक्वल टु आइआरमा के छ त? यहाँ डाइरेक्सनको कुरा कतै पनि गरिरहेको छैन। यसमा के गरेको छ त? करेन्टको कुरा मात्र गरेको छ। सो तर पनि करेन्टको डाइरेक्सन र करेन्टको फ्लोको बारेमा हामीलाई बुझ्नु पनि जरुरी छ र त्यसरी चाहिँ यो हाम्रो च्याप्टर कम्प्लिट हुन्छ। मलाई लागिरहेछ तपाईँहरू बुझिसक्नु भएको होला। अब फेरि पनि मैले एकपल्ट रिपिट गरिदिन्छु। फ्रेङ्कलिनको पहिला रिपिट गर्दाखेरि फ्रेङ्कलिनले के भनेको छ? पोजिटिभदेखि लिएर प्रोटोन मुभ गर्छ र नेगेटिभ टर्मिनलतिर जान्छ है। र यसको डाइरेक्सन तपाईँलाई थाहा भइसक्यो, अपोजिटमा हुन्छ। र हाम्रो चाहिँ जे जे थम्सनले के भन्यो कि इलेक्ट्रिक करेन्ट नेगेटिभ टर्मिनलदेखि लिएर पोजिटिभ टर्मिनलसम्म जान्छ र यसको डाइरेक्सन पनि आफ्नै अपोजिट हुन्छ। र यो दुइटामा हाम्रो डिफरेन्स कसरी थाहा पायो? धेरै धेरै डिफरेन्स किन छ? किनभने यो दुइटाको लमै चाहिँ 100देखि लिएर 150 सालको ग्याप रहेको छ। र यो दुइटामा ग्याप भइसकेपछि तपाईँ पनि बुझिहाल्नुहुन्छ होला, कुनै पनि अब कुनै डिस्कभरी हुन्छ भने त्यो के हुन्छ, सडनली बुकहरूमा छापिन थाल्छ होइन। त्यसैले गर्दा यो दुइटा करेन्टमा के रहेछ, यति डिफरेन्स रहेछ। तर पनि हामी थाहा पाइहाल्छौँ because नाम दुइटाको अलग छ नि त। कन्भेन्सनल करेन्ट एउटा छ, इलेक्ट्रिक करेन्ट, डाइरेक्सन पनि थाहा पाइहाल्नु भएको होला। Thank you so much.